रोडसँग तान्नुहोस् है त्यसलाई।
अन्त अस्ति नै सिन्चेनधाम पूजा गर्नु गएको होइन, सिन्चेन मन्दिर उनीहरूको केटा र केटी जानुभयो, त्यहाँको फोटो खिचिदिएर त्यहाँदेखि पठाए पनि थियो उनीहरूलाई। नम्बर मागेको कि अन्त बेलुका मैले पठाएँ।
ए घुम उता जान्छ जोरबङ्गला।
घुम भन्दा ए
उता जाने जोरबङ्गला, सिलगढी पनि त्यतैबाट जान्छ।
जोरबङ्गला सिलगढी, गान्तोक, कालिम्पोङ सबै त्यहीबाट।
ए
ऊ यहाँबाट छुट्टिन्छ त्यहाँ।
हामी माथि कति मिनट जानुपर्छ?
हुन्छ।
माथि कति मिनट जति जानुपर्छ?
रेल स्टेसन हो गाइस यो घुमको।
बजार आधा घन्टा अब।
हजुर।
घुमको रेल स्टेसन। रेलमा चढ्ने कि हामी? दार्जिलिङ बजार जाने रेल पनि ठ्याक्कै आयो।
हेलो जान्छ होला।
रेलले जाँदैछ, रेलमा आउँदा नि हुन्छ नि।
जाने गाडी पाउँदैन होला।
ठ्याक्कै गर्दै आउनु लाग्छ।
यहाँबाट सानो गाडी रोक्छु,
हजुर।
त्यहाँदेखि बस लाग्छ हो। ठमेलदेखि चाहिँ त्यो छुटिन्छ, त्यहाँदेखि चाहिँ हिँड्दै पनि पुगिन्छ हो।
हजुर।
गाडी पनि पाउँछ लोकल त्यहाँ चाहिँ अब रोड मात्रै गर्नु पर्यो। ठमेलसम्म चाहिँ बाटो जानेदेखि चाहिँ छुटिन्छ नि त बस चाहिँ।
गाइस अब हामी दार्जिलिङ बजार आइपुग्न लाग्यो।
गाइस हामी चाहिँ दार्जिलिङ आइपुगिसकेको छ। यो चाहिँ दार्जिलिङको बजार अनि यस्तो छ। अब हामी चाहिँ माथि जाँदैछौँ, चौरस्ता भन्ने ठाउँ जाँदैछौँ। यो बारेमा यहाँ माथिपट्टि छ गाइस।
हेलो एभ्रिवान, नमस्कार, welcome back to Gharti vlog. आज हामी आइपुगेको छु चौरस्ता, दार्जिलिङको चौरस्ता भन्ने ठाउँमा। And here is the vlogger Mister Gharti.
थाक्यो भाइ, थाक्यो।
थाकेर त्यही भएर आराम गर्दैछ। के बोल्नु छ भाइ?
चलो भाइ चलो, थाकेन।
सो गाइस, इन्ट्रेस्टिङ प्लेसमा आइसकेको छ हामी घुम्ने ठाउँमा। I love Darjeeling.
त्यही गर्छु ल। ए माथि छ।
के छ त?
गाइस फाइनली हामी दार्जिलिङ आइपुगिसकेको छौँ।
ल फोटो खिच्नु
दार्जिलिङको I love Darjeeling. यो चाहिँ दार्जिलिङको चौरस्ता भन्ने ठाउँ हो गाइस।